चुम्लुङको 13औँ वार्षिक उत्सव यसले टक्ने 2085 सालको चाहिँ माघे सङ्क्रान्ति मनाउन गइरहेको छु। हतार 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 ड्युटी सकेर गइरहेको छु। कार्यक्रम चाहिँ सुरु भइसक्यो अरे भनेर जानकारी पाइसकेको छु। अब जाँदैछु, हेरौँ के हुन्छ, कति बजी पुग्छु। बाहिर चाहिँ यस्तो सिन छ, हतारमा ट्याक्सीमा गइरहेको छु। अहिले चाहिँ हामी फेरि यतापट्टि आयौँ, एमआरबी यहीँ हो, गोर्खामा जानुपर्ने। खास गरी हामी पुरा जाम छ हो, ट्याक्सीकै ट्याक्सीमा जाम छ। केही छैन, पुगिहाल्यो। अब जसरी पनि एटेन्ड हुनुपर्ने हो कार्यक्रममा। Okay, thank you so much. गाडीबाट ओर्ल्यो। कार्यक्रमको स्थान चाहिँ यहाँ हो। हिजो यहाँ बेलुकासम्म हामी थियौँ। हिजो पनि यतै सालमिया त आएको आएकै आएको आएकै भइरहेको छ। गोर्खा किचन, यो चाहिँ गोर्खा किचनभित्र हो हाम्रो कार्यक्रम चाहिँ आज। यहाँ चाहिँ भित्र यस्तो छ, कार्यक्रम चाहिँ यताभित्र हो।
किनकि हामीलाई कार्यक्रम समयले एकदमै नेटो काटिसकेको छ। अझ हाम्रो धेरै कार्यक्रम भएको हुनाले तपाईँहरू समक्ष छिटोभन्दा छिटो एकदमै समय
सेवारो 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 सेवारो, खाना खाँदैछ। सेवारो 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 सेवारो, सबैजनालाई सेवारो
नभएको खण्डमा हामी छिटो मिठो केक काटेर
सेवारो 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 सेवारो। ड्युटी सकेर आउनुपर्छ के गर्नु।
लीला भक्त चेम्जोङज्यू, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, चाँडोभन्दा चाँडो उपस्थित भइदिनु होला।
सेवारो सेवारो सेवारो
अहिले कार्यक्रम
सेवारो
विशेष गरेर हाम्रो किराँत याक्थुङ चुम्लुङको 13औं वार्षिक उत्सव कार्यक्रम यथावत रहेको छ।
सेवारो
साथसाथमा हाम्रो वरिष्ठ उपाध्यक्ष इन्द्र माध्यमबाज्यूको पनि आज नै वार्षिक आफ्नो स्थानमा बसेर आजको यस कार्यक्रमलाई भरपूर तथा सफल रूपमा सम्पन्न गरिदिन गर्न चाहन्छु।
सेवारो सेवारो सोल्टिनी सेवारो, मेरो भ्लगमा स्वागत छ। सेवारो दिदी, मेरो लुगासँग आज भेट भयो।
कृपया सबैजना स्टेजको वरिपरि आएर उभिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु।
बर्थडेमा आइपुग्यो, त्यति नै हो।
तपाईँको युट्युब च्यानलको
के भनिदिनुहुन्छ?
पछाडि बस्नुहुने लुङ्गा मान्छेहरू,
भइरहेको छ। सम्पूर्ण उपस्थित मान्यजनहरूलाई जोरदार तालीले हाम्रो अतिथिज्यूहरूलाई, हाम्रो मान्यजनहरूलाई धन्यवाद ज्ञापन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङ आज 12औं वर्षको अथवा 13औं वर्षको कार्यक्रम वार्षिक उत्सव मनाइरहँदा सम्पूर्ण हाम्रो किराँत याक्थुङ चुम्लुङ कार्य समिति परिवार, किराँत याक्थुङ चुम्लुङ कुवेत हामी किराँत याक्थुङ चुम्लुङ परिवार हार्दिक हार्दिक धन्यवाद तथा उहाँहरूलाई सम्झन चाहन्छौँ। किराँत याक्थुङ चुम्लुङको 13औं वार्षिक उत्सवको केक काट्ने कार्यक्रम आज सम्पन्न भइरहेको छ। सम्पूर्ण सम्पूर्ण उपस्थित मान्यजनहरूलाई हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिज्यूहरूमा म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आउँदो कार्यक्रमहरू, आउँदो वार्षिक उत्सव पनि हामी यसरी नै मनाउनेछौँ।
एउटा केक काटे लगत्तै फेरि हाम्रो किराँत याक्थुङ चुम्लुङ कुवेतका वरिष्ठ उपाध्यक्ष इन्द्र माधेम्बाज्यूको पनि
हाम्रो यो चाहिँ 13औं वार्षिक उत्सवको चाहिँ केक यस्तो रहेको छ।
र फेरि पनि म मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र मन्तव्य राखिदिनु हुनको लागि किराँत याक्थुङ चुम्लुङ कुवेतका संरक्षक बलबहादुर तामाङज्यूलाई छोटो 4 मिनटको मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कस्तो छ तपाईँलाई? सन्चै हुनुहुन्छ? यति राम्री, यति नुङ्गा भएर आउनु भएको छ। आम्मो है, रिसै लाग्ने गरी यहाँ लुगा। लु, अनि गाइसक्नुभयो?
सेवारो सेवा, धन्यवाद कार्यक्रम सञ्चालक ज्यूहरू, कलाकारज्यूहरू, पत्रकार मित्रहरू, 13 वर्ष हुँदै गर्दाखेरि हामीले धेरै डाँडा काटिसकेछौँ।
अहिले गाउनुपर्छ, बाँकी नै छ।
यो संस्था हामीले 3जना भएर चाहिँ हामीले सुरुवात गरेका छौँ मालियाको चौरमा।
ल
गर्दाखेरि हाम्रो
ए मेलुङ्गा खै हो अनि खाना साना छैन त हामीलाई।
एउटा आर्थिक सङ्कट परेको थियो। कोही भन्ने ल्याइदिनु ठाउँ, कोही भन्ने ल्याइदिनु ठाउँ, कोही भन्ने ल्याइदिनु किन
यस्तो छ हाम्रो चाहिँ।
मैले थिचिसकेँ ल।
हामीले ठुल्ठुलो कार्यक्रमहरू पनि, ठुल्ठुलो सहयोगहरू गर्दाखेरि मद्दत हुनेको राम्रो परोस् भन्ने चाहन्छु।
ए ल, आज हाम्रो अनिस लुङ्गा भर्खरै उपस्थित भएर यहाँनिर हतार हतार खानाको व्यवस्था, खाजाको व्यवस्था गर्दैछौँ उहाँलाई।
र आजको यो बफे र
के हो यो
उहाँ चाहिँ अब टन्न खाएर उहाँले मजाले मनोरञ्जन दिलाउनु हुनेछ।
अनुहार लिम्बूहरूको नयाँ साल
उहाँ चाहिँ अब
मासु त म खाँदिनँ है,
8585,
अब
यति भए हुन्छ मलाई।
5085 वर्ष पुग्दै गर्दाखेरि हाम्रो
कलाकार हुनुहुन्छ हाम्रो केन्द्रीय लिम्बूहरूको चाहिँ एउटा
के हो यो?
इतिहास निकै पुरानो रहेछ।
लिम्बू समुदायको चाहिँ केन्द्रीय कलाकारै हुनुहुन्छ उहाँ चाहिँ।
सायद नेपालको जति पनि आदिवासी जनजातिहरू छौँ, लिम्बूहरूको भन्दा लामो इतिहास सायद
पोखा लुगा, ए पोखा लुगा, यो म
हिजो ढिलो
अरूमा छैन होला।
एकछिन बोकेँ ल।
यहाँनिर आज भव्य रूपमा
तामाङहरूको आज बल्ल
किराँत याक्थुङ चुम्लुङ
2861 वर्ष पुग्दैछ
वार्षिक
यता रोटी पनि देखाउनु।
र एउटा नेपाली
सफलपूर्वक हामीले सम्पन्न गराउँदैछौँ।
मितिसम्म भर्खर 2081 पुग्दैछ भने लिम्बूहरूको 5085 पुगेको छ।
यता यहाँ रोटीहरू चाहिँ यस्तो छ हाम्रो यो
यो 5085 वर्ष रहेको यहाँ छ भने
यो चाहिँ के पो भन्छ यसलाई? सिम्बल तरुल है, सिम्बल तरुल पनि रहेछ।
हाम्रो साँच्ची भनौँ भने हाम्रो बाजे बोजूको पुच्छर थियो होला त्यति बेला, पुच्छर थियो होला, बाँदर जस्तो।
यता हाम्रो लुगा त साह्रै राम्री भएर आउनु भएको छ हौ। आमामा धपक्क बलेर धपक्क बलेर धपक्क बलेर यति राम्री हुनुको रिजन चाहिँ के होला सुनाइदिनु पर्यो है लुगा।
तर आज त्यति बेलादेखि सुरुवात गरेका हाम्रो लिम्बू आदिवासी संस्था बनाउनु गर्दाखेरि संरचना गर्नु हामीलाई खुसी लाग्छ।
तपाईँ मेरो युट्युब च्यानलमा आउनुहुन्छ है फेरि। यति राम्रो भएर हेर्नु त म अहिले एकछिनमा लु
हाम्रो भावी पुस्ताहरूले पनि यसरी नै बदली हुँदै गएको हो। आएको नातिहरूले मन पर्दैन, नातिहरूले गर्दै आएको नातिहरूले मन पराउनु हुँदैन भन्ने
म हाम्रो यता अनिस लाउती लुगा
काम चाहिँ गरिएन, खानु मात्रै आएको छ।
हुँदै गर्दाखेरि अलिकति केही मात्रामा यहाँ साँच्चीकै लिम्बूको एउटा कार्यक्रम, एउटा चाडबाड, एउटा
अनि ठिकै छ नि लुगा। विदेशको टाइममा धन्न मिलाएर आउनु भएको तपाईँ। तपाईँले आज यसो कफीको सङ्गतमा खाइरहनु भएको छ।
सामाजिक एउटा मित्रता, एउटा एकता अलिकति कमजोर हुँदैछ कि भन्ने खालको
हजुर, मेरो इलाम हो,
ओके, धन्यवाद।
पनि बुझियो।
माङ्गा
त्यसैले हामी यो अलिकति
भयो।
यति राम्री राम्री हुनुको रिजन चाहिँ के होला?
सुझाव दिएर हामी समय दिन चाहन्छु।
सबैलाई म सोधिरहेको छु आज।
सोध्नु पऱ्यो क्या राम्रीको हुनुको
भन्दै मेरो छोटो मन्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु।
यति राम्री हुनुको रिजन चाहिँ के होला?
सेवारो, नमस्ते,
भरे
के
जय किराँत।
मोटाउनुको रिजन
खानु भएर? यता हाम्रो दिदी पनि साह्रै नुमा भएर आउनु भएको छ है। सबैजना खै नुमा नुमा देख्छु।
धेरै धेरै धन्यवाद।
धेरै धेरै राम्रो भयो।
यता त झन् हाम्रो अब तागा ए के भन्छ कल्चरल लुगामा यता हाम्रो लुगा त झन् आम्मामा ढाका टोपी अनि दौरा सुरुवाल हो।
किराँत याक्थुङ चुम्लुङ कुवेतका संरक्षक श्री बलबहादुर तामाङज्यूलाई छोटो मिठो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ र फेरि पनि
आम्मा तपाईँ मेरो च्यानलमा आउँदै आउँदै हुनुहुन्छ नि फेरि त्यहाँ
आउनेछु नि,
मिठो मन्तव्य राखिदिनु
लाउनु सक्छु नि होइन?
मजाले
हुनको लागि
अथोरिटी छ नि होइन?
एकदम नो प्रब्लम।
किराँत याक्थुङ चुम्लुङ कुवेतका
कराउने वराउने छैन नि?
तपाईँको त
ए
प्रमुख
100%।
भन्नु है फेरि।
सल्लाहकार श्री मणि लामाज्यूलाई यो समय प्रदान गर्न चाहन्छु।
हाम्रो लिम्बू कल्चर हुँदाखेरि
भरे म यता छेउमा यति नुमा हुनुहुन्छ भनेर कराउनु हुन्छ कि त्यो पनि डर छ है लुगा।
तपाईँको के अरे त्यो सोच मात्रै हो, तर त्यस्तो हुँदैन।
ए हो, ल ल ल, एउटै फ्यामिली हो, परिवार हो होइन?
हामी भनेको परिवार एउटा उसमा के अरे अहिले त्यो सामाजिक सञ्जालमा आउनु केही पनि होइन त्यो।
आजको यस पक्षमा 1 50 85
ल मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु होला फेरि।
सबैले तपाईँले पनि हेर्नु होला, तपाईँको
यस किराँत याक्थुङ कुवेतको तेह्रौँ वार्षिक
भरे म हाम्रो ग्रुपमा हाल्छु।
ल हालिदिनुहोस् न।
उत्सव कार्यक्रमका सभाध्यक्ष निकाल्नु भएको थियो।
हाम्रो वीरेन लुगाले चाहिँ मेरो लागि कफी बनाइदिँदै हुनुहुन्छ, मिठो बनाउनु है लुगा।
हाम्रो मातृभूमिमा अहिले जुन घटना घटिरहेको छ, कतिजना लिम्बूहरूलाई गोली लागिरहेको छ, त्यो गोली किन खाइरहेको छ? उनीहरूको त्यो पक्कै पनि गल्ती छैन।
ह्याप्पी बर्थडे अन्ने, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
आफ्नो संस्कार संस्कृति, आफ्नो लागि जुन उनीहरूले
सबैजना यति नुमा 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 भएर आउनु भएको छ,
यस्तो कुराहरूमा पनि
यति नुमा भएर आउनु भएको छ है। यो नुमा हुनुको राजन चाहिँ दुईजना हाम्रो दिदीहरूमा चाहिँ के हो को नि?
कारण तपाईँको हेर्ने आँखा झन् साह्रो नुबा, मेरो भाइको हेर्ने आँखा नुबा हो।
ए त्यो भएर तपाईँहरू दुईजना चुम्लुङको चाहिँ यस्तो यो मुटु हो क्या चुम्लुङको चाहिँ। तपाईँहरू हुनुहुन्न भने चुम्लुङै फेरि चेलीमाहरू छैन, त्यो फुल हुन्छ नि फुल, त्यो फुल जस्तै हुँदैन क्या चुम्लुङ।
तपाईँहरूको सोचाइ पनि राम्रो भएकोमा
तपाईँहरू मेरो भ्लगमा आउनुहुन्छ है तपाईँहरू।
भरे हेर्नु होला ल।
गर्दै म धेरै समय नलिकन यस
तपाईँ काममा बिजी के हो, पैसा सैसा बोकेर
5050 साथै किराँत याक्थुङ चुम्लुङ कुवेतको यस वार्षिक अवसरमा यहाँहरू सम्पूर्णलाई सुख शान्ति समृद्धिको गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
आमामामा हराउँछ है लु पैसा, यति धेरै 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 पैसा लु।
धन्यवाद।
सेवारो, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ।
धेरै धेरै धन्यवाद। किराँत याक्थुङ चुम्लुङ कुवेतका राखेर बिदा भइसक्नु भएको छ र अब हामी
यति नुमा भएर आउनु भएको छ। होइन कसरी छुट्टी मिलाउनु भयो आज?
आजको हाम्रो कपेवा तम्दान तथा 13औं वार्षिक उत्सवको कार्यक्रमलाई लगभग लगभग समापन।
म अहिले अन्तिममा तपाईँसँग भेट भयो, यति धेरै खुसी लाग्यो हो।
अबको पालोमा
म नेपाल जाँदैछु है साथी, अब यो लास्टमा।
आजको कपेवा तमान तथा 13औं वार्षिक उत्सवको कार्यक्रमलाई
हजुर होइन छुट्टीमा गएर एक दुईवटा कामहरू गरेर आउनु पर्ने छ।
समापन गरिदिनु हुनको लागि
तपाईँको पनि काम हेरिरहेको छु।
आज यस कार्यक्रमका सर्वाध्यक्ष
अवार्डहरू थापेको थापेकै हुनुहुन्छ,
लुला चुम्लुङज्यूलाई यो सम्मान प्रदान गर्न चाहन्छु।
अवार्डहरू थापेको थापेकै हुनुहुन्छ, एकदम राम्रो छ। यता हाम्रो नानीहरूलाई पनि सेवारो सन्चै हुनुहुन्छ।
धन्यवाद।
यति म यो साम्याङफुङ यो साँच्चै चोरी राख्छु है आज। मलाई ऊ के पो भन्छ, बडीगार्ड राख्नु होला है, बडीगार्ड राख्नु होला है।
अक्टोबर 54 सालमा
मलाई लाग्छ भने मलाई राख्नु होला, अब लागेन भने त अब सेवारो तपाईँलाई पनि सेवारो। ल यो कफी खाइरहेको छु मैले।
क्यारोको लागि भनिसके हामीलाई
ल यहाँ चाहिँ धान नाच सुरु भइसकेको छ।
र आजको
अनि
जन्मदिनको
किन भाग्नुभएको, आउनु न।
हेर्नुहुने लुङ्गामा लुङ्गा दाजुहरू तपाईँहरू पनि अगाडि स्टेजको अगाडि आएर उभिदिनु हुन अनुरोध गरेँ मैले।
गरिसक्नुपर्ने लिम्बू समुदायहरू जोडेर, तर त्यो हामी हुन सकेको छैन। लिम्बूहरूले चाहिँ आफ्नो पहिचानको लागि, आफ्नो भाषा संस्कृतिको लागि पनि एकता हुनुलाई चाहिँ अलिकति दिमागमा सोच गरेको छैन जस्तो देखिन्छ। यसरी किराँत याक्थुङ चुम्लुङतिर चाहिँ जोडिनु भएको छैन। किराँत लिम्बू समुदाय, यो किराँत याक्थुङ चुम्लुङ भनेको चाहिँ धर्म विशेषमा जाँदैन। यो चाहिँ जुनै धर्ममा रहे पनि यो लिम्बू समुदायहरू चाहिँ एकदम एक हुनको लागि चाहिँ यहाँबाट हो, याक्थुङ चुम्लुङबाट हो मलाई लागेको। अनि सम्पूर्ण लिम्बू समुदायहरू साह्रै नै
एकजुट हुनु भन्नुहुन्छ, एकजुट हौँ भन्नुहुन्छ,
एकजुट हुनुपर्छ, यसरी जोडिनुपर्छ। किराँत याक्थुङ चुम्लुङमा आउनुहोला, सबैजना जोडिनुहोला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। ल यरी गरी नोगेन तपाईँलाई समय दिनुभएकोमा है त।
धन्यवाद। लागि।
यो चाहिँ हाम्रो लिम्बू समुदायको चाहिँ अर्ग्यानिक पालाम। यो चाहिँ हाम्रो लिम्बूहरूको चाहिँ एकदमै प्रख्यात यालाङ पालाम धान नाच भन्छ। यो चाहिँ हात समाएर यसरी धान नाच्ने गरिन्छ। यसरी धान नाचिराख्नु भएको छ। सेवारो। अहिले चाहिँ कार्यक्रम सकेर हामी चाहिँ यो गोर्खा किचनको अगाडि छौँ। हामी चाहिँ अहिले ट्याक्सीमा सबैलाई बिदा गरी खोजेर हामी चाहिँ बससम्म जाँदैछौँ। बसमै जाने भयो हामी चाहिँ, किनभने पैसा नभएरै हो भन्दा पनि हुन्छ।
आज चाहिँ पखेवा तोड्न चाहिँ सिद्धिएको अवस्था हो। रात्रिकालीनको यो सानो
के अरे अल्मोडा ब्याङ्कको पछाडि होइन आगो लागेको बिल्डिङ पहिला?
हजुर ठ्याक्कै क्लिकलाई सबैले सब्सक्राइब गरिदिनु होला।
दुई तले बिल्डिङमा, दुई तले उमा चाहिँ हामी यसरी दुई तले बसमा चाहिँ
हेलो गाइजहरू, कुवेतको दुई तले बसमा चाहिँ
आउनु, यता अगाडि बस्नु न, कहाँ अनि
यहाँहरूलाई स्वागत छ। तर ब्रेक लाग्यो भने चाहिँ तालु फेरि किनभने यत्रो हुन्छ अगाडिको गर्नु न दामी आउँछ
केही पनि हुँदैन, यहाँ बस्नु, यहाँ बस्नु। अगाडि यस्तो जाम छ। यता यता आउनु न, यतै आउनु न, यहाँ राख्नु, यहाँ राख्नु।
यो ब्याग। ए हो ल।
ठोकिन्छ यता आउनु।
अनि
के भन्ने अरे यो ठाउँ के अरे? युरोप अरे, युरोप, कुवेतको युरोप।
कुवेतको सालमिया युरोप, कुवेतको युरोप ठाउँ भन्ने चाहिँ यही हो हामीहरू होइन।
टाढा छ तल।
आज चाहिँ कार्यक्रम सम्पन्न भएर समाप्त भएर फर्किने गरेको स्थिति हो।
कार्यक्रम सक्यो। यता चाहिँ पुरा जाम छ हो
ओहो जाम छ।
कुवेतको, यस्तै छ। कार्यक्रम सकेर हामी चाहिँ पैसा अलि धेरै हुनेहरू चाहिँ ट्याक्सीमा गए, हामी थोरै हुनेहरू चाहिँ बसमा हिँडेको, दुई तले बसमा।
बस पनि कहाँ दुई ताले हो नि।
दुई तले हो त्यो पनि होइन।
ओहो सस्तो हो फेरि। सबसे कुवेतको चाहिँ एकदम राम्रो भनेको चाहिँ बस भाडा रहेछ कि। दुई ताले बसमा
यस्तो राम्रो सजी सजावट छ कुवेतको यो सालमिया, सालमिया नै पर्यो यो पनि, सालमिया नै छौँ हामी।
जी बोल्नु कुवेतको सालमिया
झिलिमिली। अब यो रमजान आउनु आँट्यो नि त, त्यो भएर यस्तो सजाएको होला क्या।
पुरा